नमस्कार, म अनिल तामाङ, राप्ती नगरपालिका वडा नम्बर 6 मेरो घर। अहिले यो फागुन 21 को हुन गइरहेको चुनावमा प्रत्यक्ष तर्फबाट क्षेत्र नम्बर 1 को उम्मेदवार मैले दर्ता गरेको छु। मेरो पार्टीको नाम श्रम संस्कृति पार्टी, चुनाव चिन्ह अजुलीभरिको माटो। अजुलीभरिको माटोमा आदरणीय चितवन, पूर्व चितवनवासी क्षेत्र नम्बर 1 बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, श्रमजीवी नागरिक, भुइँ जनता, व्यवसायी, बुद्धिजीवी, पत्रकार समग्रलाई चाहिँ अनुरोध के गर्न चाहन्छु भने यसपालिको चाहिँ नि चुनावमा माटो चिन्हमा छाप लगाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुनको लागि म अनुरोध गर्दै यो आउँदै गरेको फागुन 21 को चुनाव एउटा प्रतिनिधि पात्र चुन्ने मात्र नभएर केवल यो देशमा कुन किसिमको चाहिँ नि संस्कारलाई हामीले आत्मसात गर्ने भन्ने विषय पनि हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले यहाँ त सयौँ पार्टीहरू छन्, मैले पार्टीहरूको नाम उच्चारण गर्न चाहिनँ। तपाईँको यहाँ दुईटा पाटो छ जम्मा। तपाईँको एक तपाईँको चाहिँ नि बिचौलिया, दलाली, भ्रष्टाचारी र विदेशी लम्पसारवादलाई आत्मसात गर्ने कि श्रम संस्कारको चाहिँ नि नीतिलाई अवलम्बन गर्ने, आत्मसात गर्ने भन्ने विषयको पनि यो एउटा चाहिँ नि ऐतिहासिक चुनाव हो भन्ने कुरा मैले ठानेको छु। र त्यसो भएको हुनाले हामीले न्यायको पक्षमा आफ्नो देश बनाउनको निमित्त चाहिँ नि तमाम चाहिँ नि तपाईँको चाहिँ नि श्रमजीवी जनताको हक हित अधिकारको निम्ति, भुइँ जनताको हक अधिकारको निम्ति र आम सुकुम्बासी हाम्रो यो पूर्वी चितवन क्षेत्र नम्बर 1 मा 5000 भन्दा माथि मात्रै भूमिहीन सुकुम्बासीको बसोबास रहेछ। उहाँहरूलाई चाहिँ नि अहिलेसम्म पनि आफ्नो नाममा एक मुठी जमिन नभएको हामीले चाहिँ नि त्यो फेला पारेका छौँ, होइन। त्यसो भए हुनाले यो सबैको समस्याको हल गर्नको निमित्त हामीले धेरै ठुला सपनाहरू बाँड्दैनौँ। हेर्नुहोस्, हामीले तपाईँको चाहिँ नि स्विजरल्यान्ड पनि भन्दैनौँ, सिङ्गापुर पनि भन्दैनौँ। हामी नेपाललाई, हामी नेपालीले नेपाल जस्तै गौरव हुने, गौरवको विषय हुने चाहिँ नि ढङ्गले चाहिँ नि हामीले आफ्नो श्रमको माध्यमबाट हामीले चाहिँ नि देश विकासमा हामी अगाडि बढ्नेछौँ। र श्रम बिना देशको विकासको सम्भव छैन। आज श्रम गरेरै चाइना, तपाईँको जापान, तपाईँको कोरिया, विश्वका धेरै शक्तिशाली मुलुकहरू श्रमबाट नै आज चाहिँ नि सक्षम भएको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। त्यसो भएको हुनाले हामी झुट बोल्दैनौँ, हामीसँग त्यस्ता गुलिया र चिप्ला कुराहरू हुँदैन, हामी श्रममा विश्वास गर्छौँ। र त्यसो भएको हुनाले म यहाँहरूलाई फेरि अनुरोध गर्न चाहेँ, आदरणीय पूर्वी चितवन वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, श्रमजीवी लगायत सबै वर्गलाई चाहिँ नि माटो चिन्हमा मतदान गरी यहाँहरूले चाहिँ नि विजयी गराइदिनु हुनको लागि र यहाँहरूको मुद्दा मैले भोलि चाहिँ नि त्यो ठाउँमा गएर होइन राख्न सकौँ, यहाँहरूको चाहिँ नि यो पूर्वी चितवनलाई चाहिँ नि एउटा समृद्ध बनाउनको लागि होइन, विकास गर्नको लागि होइन, त्यो ठाउँसम्म मैले चाहिँ नि आफ्नो पहुँच बनाउन सकौँ र त्यो चाहिँ नि व्यवस्थालाई चाहिँ नि अवलम्बन गर्न सकौँ होइन, त्यो स्थानमा यहाँहरूले पुर्याउनु हुनेछ। र पूर्वी चितवन चाहिँ जति चाहिँ हाम्रो यहाँ बसोबास गर्ने आमा बुवा दाजुभाइहरूलाई मैले यही अपिल गर्न चाहेँ। हस्त, धन्यवाद, नमस्कार।
तपाईँलाई जिताउनु पर्ने जुन कुराहरू तपाईँले गर्नुभयो, तपाईँको एजेन्डा चाहिँ के के छ जनता सामु राखिदिनुहोस् न।
हजुर, एजेन्डा हामीसँग त्यति धेरै एजेन्डाहरू हुँदैनन् है। अब अरू अन्य हामीले विगतमा देख्यौँ, धेरै धेरै एजेन्डा बोकेर तपाईँको चाहिँ नि 1 देखि 30 अङ्कसम्मको एजेन्डा पनि देख्यौँ। हामीसँग त्यस्तो गर्नै नसक्ने, गर्नै चाहिँ नि नगर्ने खालको त्यो एजेन्डा हुँदैन। हामीसँग फर्स्ट एजेन्डा भनेको श्रम संस्कृति पार्टीले तपाईँको श्रमलाई पहिलो कुरा फोकस गर्छ। श्रमकै व्यवस्था गर्नको लागि हामीले चाहिँ नि हाम्रो चाहिँ नि प्रत्येक पालिकामा हैन, प्रत्येक पालिकामा हामीले चाहिँ नि कम्तीमा पनि दुईटा उद्योगको चाहिँ नि हामीले सुरुवातीमा हामीले चाहिँ नि चाहिँ स्थापना गर्छौँ र यो स्थानीय लेभलमा चाहिँ नि हामीले श्रमको चाहिँ नि व्यवस्था गर्नको लागि हामीले त्यो नीति अवलम्बन गरेका छौँ र आत्मसात तपाईँको चाहिँ आत्मनिर्भर हुनको लागि हामीले हाम्रो चाहिँ नि नागरिकलाई हैन, यहाँ हाम्रो चितवनवासी नागरिकहरूलाई तमामलाई चाहिँ हामीले चाहिँ एउटा गरिखाने बाटो हैन, त्यो ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो योजना छ। र त्यसै गरी तपाईँको उत्तरी बेल्टमा रहेको विभिन्न ठाउँमा तपाईँको चाहिँ नि सिँचाइको समस्याहरू छ हैन, सिँचाइको कुराहरूलाई हामीले फोकस गर्छौँ। र दक्षिणी बेल्टमा तपाईँको चाहिँ नि साउन र भदौको बर्खामा चाहिँ नि यो राप्ती खोलाको बाढी हामीलाई जहिले पनि यसले चाहिँ नि हामीलाई चाहिँ नि त्यो किसिमको चाहिँ नि असर गरिरहेको छ हैन। त्यसलाई पनि हामीले चाहिँ नि मर्मत गर्ने अलि दिगो तरिकाले, अब त्यो जालीलाई मात्रै नभएर सधैँ त्यसलाई मर्मत मात्रै गर्ने नभएर हामीले चाहिँ नि एउटा ढङ्गले चाहिँ नि अलि दिगो विकास हुने, अलि लामो समय चाहिँ नि मजबुत हुने खालको चाहिँ नि हामीले त्यो पनि त्यो चाहिँ नि खोलालाई पनि छेकबारको चाहिँ नि हामीले योजना लिएर आउँछौँ। र अर्को कुरा त तपाईँको चितवन भनेको तपाईँको आफैमा कृषि क्षेत्र हो। कृषि क्षेत्रमा हामीले भोगिराखेका छौँ। विगत 2-4 महिना अगाडि पनि तपाईँको चाहिँ नि एउटा सामान्य मल धरी हामीले किसानले चाहिँ नि पाउन नसकेको अवस्था छ। त्यो सबै कुराहरू हामीले चाहिँ नि व्यवस्था गर्छौँ। र मुख्यतया त तपाईँको पूर्वी चितवनमा रहेको चाहिँ नि 5000 भन्दा बेसी तपाईँको घरविहीन सुकुम्बासीलाई घरवासको व्यवस्था गर्छौँ। यसरी नै हामीले चाहिँ नि हाम्रो धेरै लामो कुराहरू छैन, यिनै यिनै कुराहरूलाई अगाडि बढाउने हाम्रो कुरा छ।
तपाईँले यो कुराहरू गर्दै गर्दाखेरि अरू पार्टीको सदस्यहरू पनि त हुनुहुन्छ नि, तपाईँसँगै उम्मेदवार बन्नुभएको छ, उहाँहरूसँग तपाईँको प्रतिस्पर्धा छ, तपाईँले नै जित्नुहुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
हजुर हजुर हजुर, यसो छ। अब तपाईँको चाहिँ नि मैले अघि नै पनि हजुरलाई भने, अब हामीले चितवनको जनता तपाईँको चेतनाको स्तरले एउटा लेभलसम्म उठेको जनता हो है। म चाहिँ अहिले 17-18 दिन अगाडिबाट घर दैलो अभियानमा म हिँडिराखेको छु। तर ती मान्छेहरूले के भन्छन् भन्दाखेरि अब हामीलाई न्याय चाहियो, हामी चाहिँ नि अन्यायमा पऱ्यौँ हैन, हाम्रो देशमा चाहिँ चरम भ्रष्टाचारी, दलाली, घुसखोरी हैन, यो धेरै धेरै कुराहरूले हामीलाई चाहिँ नि यसरी गाँजेको छ। अब हामीले अन्तिम विकल्प भनेको यो देशको मुक्ति, नेपाली जनताको मुक्ति, श्रमजीवी वर्गको मुक्ति, सुकुम्बासीको मुक्ति भनेको न्यायको पक्षमा उभिएर चाहिँ नि माटो चिन्हलाई मतदान गऱ्यौँ भने अवश्य चाहिँ नि हामी चाहिँ नि सफल हुन्छौँ भन्ने उहाँहरूको जुन किसिमको एउटा जनलहर आवाज छ, त्यो कुराको आधारमा पनि निश्चित रूपमा चाहिँ नि भित्री रूपमा एउटा चाहिँ नि भोट हैन, एउटा चाहिँ नि भोट चाहिँ नि यतातिर बगिराखेको छ अथवा यतातिर चाहिँ नि उहाँहरूको लबिङ छ भन्ने कुरा मैले आकलन गरेको छु। यही आधारलाई लिएर नै निश्चित रूपमा यहाँहरूले मलाई विजयी गराउनुहुन्छ भन्ने कुरा मैले आशा भरोसा गरेको छु।
अब 1 नम्बर, 2 नम्बर र 3 नम्बर घन्टी किल्ला हो भन्ने चहल पहल पनि देखिरहेछौँ हामीले बाहिर मिडियातिर चाहिँ घन्टी किल्ला बन्दैछ चितवन क्षेत्र नम्बर 1, 2, 3 भन्ने समाचारहरू पनि बाहिरिरहेको छ।
हजुर हजुर
तपाईँ के भन्नुहुन्छ यसमा?
हजुर, यस्तो छ। अब तपाईँको घन्टी भनेर एउटा ढङ्गले साथीहरू आइरहनु भएको छ हैन, तर घन्टीको चाहिँ नि भिजन के त हैन, अनि हिजो घन्टीले सरकारमा जाँदै गर्दा गर्यो के त हैन, त्यो त तपाईँको तमाम चाहिँ नि आम नेपाली जनताले बुझेको कुरा हो। त्यो बुझ्दै जाने सन्दर्भमा चितवनको चाहिँ नि क्षेत्र नम्बर 1, 2, 3 का चाहिँ नि चितवनवासीहरूले पनि बुझेका छन्। त्यसो भएको हुनाले यो विषयमा, उहाँहरूको विषयमा म धेरै लामो बहस गर्न चाहन्न। जनताले एउटा चाहिँ नि निर्णयमा पुगिसकेका छ। हाम्रो चितवनको जनता एउटा चेतनाबाट उठेको जनता हो। उहाँहरूले चाहिँ नि यसपालिको चाहिँ नि मत चाहिँ नि एउटा हिसाबले चाहिँ नि तय गरिसक्नु भएको छ भन्ने कुरा मलाई लाग्छ। त्यसो भए हुनाले उहाँहरूको विषयमा म धेरै टिप्पणी गर्न चाहन्न।
उसो भए क्षेत्र नम्बर 1 को जति पनि जनताहरू हुनुहुन्छ तपाईँलाई नै भोट चाहिँ किन दिने?
मैले अघि नै पनि हजुरलाई यो कुरा गरिसकेको छु, क्वेसन नभए पनि, तर पनि फेरि मैले दोहोऱ्याएर राख्न चाहेँ। मलाई क्षेत्र नम्बर 1 को जनताहरूले माटोमा भोट किन भन्ने कुरा तपाईँको अहिले हाम्रो घर गाउँ बस्तीबाट तपाईँको एउटा चाहिँ नि श्रम बेच्नको निमित्त विदेशको चाहिँ नि गल्ली गल्लीमा हैन भौतारेर हिँडिरहेको अवस्था हामीले चाहिँ नि सामाजिक सञ्जाल मार्फत
अनि यो कुराहरू त रासोपाले पनि ल्याएको नि पहिला। तपाईँले जुन अहिले देश विदेश गइरहेछ श्रमहरू भन्दै हुनुहुन्छ, रासोपाले पनि त पहिला यही गर्छु भनेर आएको हो नि त।
हो यही गर्छु भनेर आएको हो, तर तपाईँले अलि बाध्य बनाउनु भयो मलाई। हेर्नुहोस् प्लिज, म के भन्न चाहन्छु भने मैले त सकेसम्म जनताले बुझेका छन्। म रासपाको विषयमा बोल्दिनँ, कुनै पनि पार्टीको पक्षमा बोल्दिनँ भन्ने कुरा हो। तपाईँले यति मात्रै बुझ्नुहोस् कि तपाईँले रासपाले सरकारमा चाहिँ नि गएर गरे के त भन्ने कुरा त आम जनतालाई थाहा छ नि त, होइन? सर्वविदित छ नि त। त्यसो भए हुनाले यो क्वेसन मलाई भन्दा पनि तपाईँहरूले आम जनतालाई गरिदिनु भयो भने अझै उचित हुन्छ कि भन्ने कुरा ठान्दछु।
तपाईँहरूको कामलाई पनि त मूल्याङ्कन गर्ला नि जनताले फेरि।
हो, हाम्रो कामलाई निश्चित रूपमा मूल्याङ्कन गरेको छ। तपाईँको अहिले हाम्रो चितवनमा लगभग 2.5 महिना, 2 महिना 10-15 दिन भयो यो श्रम संस्कृति पार्टीको चाहिँ नि हाम्रो दर्ता भएको। त्योभन्दा अगाडि चाहिँ नि धरानमा हाम्रो चाहिँ नि आदरणीय अध्यक्ष हर्क साम्पाङ ज्यूले, हर्कराज सम्पाङज्यूले चाहिँ नि आफ्नो गाउँमा, आफ्नो चाहिँ नि नगरमा, आफ्नो सहरमा चाहिँ नि एउटा उदाहरणीय काम गरेर देखाइसक्नु भएको छ इमान्दारी ढङ्गले, होइन? कुनै व्यथिति छैन, कुनै भ्रष्टाचारी छैन, निष्कलङ्क मान्छेले ल्याएको भिजन, होइन? उहाँले चाहिँ जुन ढङ्गले काम गर्नु भएको छ त्यही अनुरूप देशैभरि हाम्रो नीति र सिद्धान्त यही हो, त्यही मानेमा हामी ढुक्क छौँ।
क्षेत्र नम्बर 1 को जनताले तपाईँलाई भोट दिनको लागि तपाईँले गर्नुभएको कामहरू पनि त मूल्याङ्कन होला। के के काम गर्नुभएको छ?
यसो छ, अब तपाईँको अहिलेसम्म मैले चाहिँ नि प्रत्यक्ष रूपमा त्यसरी चाहिँ नि जननिर्वाचित भएर काम गर्ने अवसर मैले पाएको छैन, होइन? तर तपाईँको चाहिँ नि मैले काम गर्ने अनुभव चाहिँ चितवन राष्ट्रिय निकुञ्जको चाहिँ नि 2071 सालमा तपाईँको चाहिँ नि मध्यवर्ती क्षेत्रमा यो खगेन्द्र मल्ली उपभोक्ता समितिमा रहेर मैले 3 वर्ष काम गरेँ, होइन? तपाईँको वन जङ्गल वनस्पति वन्यजन्तुको संरक्षण र वन्यजन्तु र मानव द्वन्द्वीकरणको चाहिँ नि बिचमा रहेर त्यो न्यूनीकरण गर्ने चाहिँ नि एउटा भूमिका, एउटा चाहिँ नि समाजसेवा त्यहाँबाट पनि गरेको छु। त्यहाँबाट पनि समाज विकासका कामहरू मैले गरेँ। र त्यसै गरी तपाईँको स्थानीय रूपमा तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि एउटा नहर छ जनकल्याण ग भन्ने उपभोक्ता समिति, जल उपभोक्ता समिति, त्यसमा पनि मैले 10 वर्ष चाहिँ नि होइन किसानहरूको चाहिँ नि माझमा रहेर एउटा जीर्ण भएको तपाईँको चाहिँ नि 69को बाढीले चाहिँ नि जीर्ण बनाएको चाहिँ नि त्यो नहरलाई चाहिँ नि हामीले व्यवस्थापन गरेर अहिले चाहिँ नि यो पूर्वी चितवनको केही भागहरूमा तपाईँको राप्ती र खैरेनीको भूगोलहरूमा अहिले राम्रोसँग चाहिँ नि सिँचाइ गर्न सकेको छ। अब एउटा कुरा त्यो भयो र अर्को कुरो चाहिँ नि तपाईँको हिजो लोथर राप्ती ड्याक संरक्षण समिति हाम्रो स्वर्गीय चाहिँ नि जागृत प्रसाद भेटवालजीको चाहिँ नि अध्यक्षतामा रहेको समितिमा चाहिँ नि हामीले चाहिँ नि एउटा समाजको तर्फबाट चाहिँ नि नेतृत्वदायी भूमिका खेल्दै तपाईँको चाहिँ नि कुन कुन क्षेत्रमा कस्तो किसिमको विकास गर्ने भन्ने सन्दर्भमा मैले विकासको कुराहरूमा मैले चाहिँ नि आफ्नो तर्फबाट चाहिँ अब्बल टेवा पुर्याएको छु भन्ने मलाई लाग्छ।
पुरानो राजनीतिज्ञहरूले पनि यस्तै कुरा गर्नुभएको छ, तपाईँ पनि अहिले नयाँ हुनुहुन्छ, संस्कृति पार्टीबाट लड्दै हुनुहुन्छ, तपाईँको पनि बोली त्यस्तै त्यस्तै सुनियो, जनताले विश्वास गर्ला तपाईँ?
हजुर, होइन, अब बोल्ने आवाज त त्यस्तै त्यस्तै हो, यसरी तपाईँले बुझ्नु होला, तर फरक छ। हेर्नुहोस्, तपाईँको के हो भन्दाखेरि अब हामीले अहिलेसम्म तपाईँको मैले हर्क साम्पाङ सरको कुरा गरेँ। अब यो ठाउँमा अब गर्नको लागि त तपाईँ यहाँ चाहिँ पूर्व चितवनको चाहिँ आम जनताहरूले चाहिँ नि पुर्याउनु पर्ने होला नि त। त्यसपछि र तपाईँको चाहिँ नि अनि काम गर्न सक्ने नसक्ने, जनताको पक्षमा छ छैन भन्ने कुरा त्यतिखेर आउने होला नि त। त्यसो भए हुनाले यो भोलि भविष्यमा हुने कुरा त्यसरी नराख्दा उचित होला कि पत्रकारज्यू?
जनतालाई चाहिँ तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ उसो भए?
होइन, हाम्रोसँग त सोझै कुरा छ नि, तपाईँको चाहिँ नि हामीसँग कुनै झुट छैन, फरेब छैन, हामी दलाली गर्दैनौँ, हामी भ्रष्टाचारी गर्दैनौँ, होइन? त्यसो भए हुनाले हामी श्रमको विकास गर्न चाहन्छौँ, होइन? आम श्रमिक जनतालाई चाहिँ नि तपाईँको श्रमकै माध्यमबाट देशको चाहिँ नि विकासको के अरे विकास हुने चाहिँ नि सम्भावनाको चाहिँ नि हामी प्रबल सम्भावना देख्छौँ। त्यसो भए हुनाले अब हामी चाहिँ त्यो ढङ्गले लागेका छौँ। त्यसो भए हुनाले उहाँहरूले विश्वास गर्नुहुन्छ र मलाई लाग्छ अब मत दिनुहुन्छ। मलाई चाहिँ त्यो ऊ छैन, किनभने एउटा किसिमले आज म 12-15 के अरे 17-18 दिनबाट अगाडि लागिराखेको छु, तर एउटा शुभचिन्तक एउटा समर्थकको हिसाबले उहाँहरूले चाहिँ नि एउटा पोजिटिभ कुरा गर्नुभएको छ, होइन? त्यो हिसाबले चाहिँ नि निश्चित रूपमा विजय गराउनुहुन्छ भन्ने कुरा मैले आशा र भरोसा राखेको छु। हस् त, धन्यवाद, नमस्कार। हजुरले धेरै धेरै गर्नुभयो, होइन? ठिक छ, केही छैन, तर म सकभर चाहिँ नि कसैलाई मैले औँल्याएर बोल्न नपरोस् भन्ने मेरो कुरा हो, होइन? यहाँहरू सबै तमाम चितवनवासी देशवासी जनतालाई थाहा छ, तर पनि तपाईँले अलिकता औँल्याउने चाहिँ नि अलिकता त्यस्तो हिसाबले मलाई पुर्याउनु भयो। तसर्थ मेरो उद्देश्य र लक्ष्य त्यो होइन, होइन? हाम्रो कुरा सिधा सिधी जनताको कुरा हो र अन्यथा यो कुरालाई चाहिँ अन्त नलिनु होला। त्यसो भन्दै अन्तिममा पूर्वी चितवन क्षेत्र नम्बर 1 बस्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, श्रमजीवी जनता, श्रमजीवी नागरिक र भुइँ जनता, बुद्धिजीवी सबैमा अपिल गर्न चाहन्छु र यहाँहरूले बुझ्नु भएको छ, हामी श्रमलाई विश्वास गर्छौँ, हामीबाट धोका हुँदैन। यहाँहरूले हाम्रो अघिल्लो चाहिँ नि कामहरू पनि देख्नु भएको छ। यही चितवनकै सेरोफेरोमा आज तपाईँको 2 महिनाबाट हामीले चाहिँ नि श्रमदान गर्दै आएछौँ। त्यो कुराहरू पनि यहाँहरूले सामाजिक सञ्जाल मार्फत देख्नुभयो होला, यहाँहरूले चाहिँ नि यही बुझ्नुहोला र यहाँहरूलाई चाहिँ नि मत दिनुहोला, अत्याधिक मतले चाहिँ विजय गराउनु होला भन्ने अपिल गर्दै यहाँहरूबाट चाहिँ छुट्टिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।